सेतो झिंगाको पहिचान। किराको प्रकोप विशेष गरी लहरेबाली र सोलानेसिस परिवारमा पर्ने आलुजन्य बालीहरूमा देखिन्छ। माउ र बच्चा गरी दुवै अवस्थाका किराहरू पातको तल्लो भागमा रहेर रस चुस्दै गरेको भेट्न सकिन्छ। प्रकोप अति भएमा बिरुवाको वृद्धि कम हुने, दाना कुम लाग्ने, लागेका दाना झर्ने, फलको आकार नै बिग्रेको अवस्थामा हुने, फलको स्तर घट्ने जस्ता समस्या भई उत्पादनमा कमी हुन्छ। सेतो झिंगा लागेपछि देखिने क्षति लक्षणहरू। पात पहेलिने र कमजोर हुने, पातमा विविध आकारका पहेँला धब्बाहरू देखिने, किराहरू एकै ठाउँमा धेरै संख्यामा रहने हुँदा पात नै पहेँलो हुने र बोट रोगी जस्तो देखिन्छ। प्रकोप बढेमा बोटमा फूल कम लाने र उत्पादन समेत कम हुने गर्दछ। सेतो झिंगाको जीवन चक्र। सेतो झिंगालाई अन्डाबाट वयस्क हुन 14देखि 27 गर्मी दिन आवश्यक पर्दछ। पोथी किराले बिरुवाको टुप्पो र माझका पातहरूका तल्लोपट्टि छुट्टा छुट्टै गरी 28देखि 35 वटासम्म हल्का पहेँला रङका अन्डाहरू पार्दछन्। सामान्य अवस्थामा यस किराको जीवनचक्र गर्मीमा 14देखि 27 दिनमा र जाडोमा 30देखि 48 दिनमा पूर्ण हुन्छ। सेतो झिंगाको व्यवस्थापनका विधिहरू। बोट बिरुवा र बारी सफा राख्ने, नाइट्रोजनको अत्यधिक प्रयोगमा कमी ल्याउने, वयस्क किराको नियन्त्रणको लागि एक एकवटा पहेँलो च्याप च्यापे पासो प्रति प्लास्टिक टनेलका दरले बिरुवाको उचाइभन्दा 1 फिट माथि राख्ने, संक्रमित पातहरू सङ्कलन गरी उचित व्यवस्थापन गर्ने वा नष्ट गर्ने। किराको प्रकोप कम हुँदा 1500 ppm को निमजन्य विषादी 5 मिलिलिटर प्रति लिटर पानीमा मिलाई पातको तल्लो सतह समेत भिज्ने गरी छर्ने। जैविक विषादी भर्टिसिलियम लेकानी 6 ग्राम प्रति लिटर पानीको दरले छर्ने। प्रकोप बढ्दै गएमा रासायनिक विषादीहरू जस्तै एसिटामिप्रिड 205 MP 0.16देखि 0.2 मिलिलिटर प्रति लिटर पानीमा पर्खने अवधि 15 दिन वा थायोमेथोक्सजाम 255 WG 1 ग्राम 2.5 लिटर पानीका दरले पर्खने अवधि 21 दिन प्रयोग गर्ने।